देख्न सक्नुहुनेछ आज हामीले पढ्न गइरहेका कुराहरू के के छन् भनेर। एन्ड विदाउट फर्दर एडु म अमिर अली अनि तपाईहरुसँग अब लागौँ सेटको च्याप्टर पढ्नलाई। ल फर्स्ट कुरा गरौँ what is set है त। सेट भनेको के हो? A set of collection of well defined items or objects. कुनै पनि सेट भनेको कुनै पनि कुराहरूको वेल डिफाइन्ड आइटम्स नत्र अब्जेक्ट्सहरूलाई भन्न मिल्छ। For examples, natural numbers up to 5, boys of class 8, province of Nepal etc. जस्तै नेचुरल नम्बर भन्ने बित्तिकै मानिदिउँ natural number are 1, 2, 3, 4, 5, up to 5 भनेको छ, मैले 5 सम्म लेखेँ। नेचुरल नम्बर भनेपछि 1 हो, 2 हो, 3 हो, 4 5 हो। वेल डिफाइन्ड छ। हामीले केही कुरा भन्दाखेरि हामीलाई यही हो भन्ने कुरा थाहा भयो भन्न खोजेको यो वेल डिफाइन्ड भयो। अनि आइटम्स अर अब्जेक्ट जे पनि हुन पायो। बोइज अफ क्लास 8, तपाईँको क्लास 8 को बोइजहरूको नामहरू भन्दाखेरि तपाईँको लाई दिमागमा आउँदैछ त्यो पनि, त्यसो भए त्यो पनि एउटा सेट भयो। प्रोभिन्स अफ नेपाल भन्ने बित्तिकै अब कोशी, मधेस, गण्डकी त्यही त आउने हो, पन्जाब यताउता आउँदैन भनेपछि त्यो पनि वेल डिफाइन्ड छ। वेल डिफाइन्ड छ भने त्यसलाई हामी के भन्न सक्छौँ त भन्दा सेट भन्न सक्छौँ। सेकेन्डमा जाउँ अब notation of sets. Notation of सेटमा चाहिँ let's consider set A is equals to ABCD. Here the name of the set is denoted by the capital letters A and its members or elements are expressed by small letters separated by commas and enclosed by braces. जस्तै कि यहाँनिर इक्जाम्पल नम्बर बी मा हेऱ्यौँ भने यो क्यापिटल लेटर बी ले जुन जनाएको छ यो चाहिँ के हो त भन्दा सेटको नाम हो। Name of the set is denoted by capital letter. त्यसो भए यो बी भनेको क्यापिटल लेटरले डिनोट गरेको छ, यसलाई हामी के भन्छौँ? सेट बी भन्छौँ। अनि ब्रेस लगाएको छ, कमाजले सेपरेट भएको छ, अनि यिनीहरू चाहिँ के हो त भन्दा हाम्रो इलिमेन्ट्सहरू हो। यिनीहरूलाई चाहिँ हामी के भन्छौँ त? इलिमेन्ट्स भन्छौँ। यो चाहिँ सेटको नोटेसन भयो, सेटको नाम भयो, यो भित्रको ब्राकेटभित्र रहेका चाहिँ के भयो त? इलिमेन्ट्स भयो। त्यसै गरेर जाउँ sets and its elements. Sets र एलिमेन्ट्स भन्ने बित्तिकै यसमा हामीले जान्नुपर्ने कुरा चाहिँ के हो त भन्ने कुरामा जाउँ है त। जस्तै यो एउटा तपाईँले सिम्बल हेर्न सक्नुहुन्छ, म हाइलाइटर युज गर्छु। यो सिम्बल हेर्नुभयो भने यसलाई चाहिँ रेड is belongs to भनेर लेखिरहेको छु मैले। कसै कसैले बिलोङ्स टु नभनेर यसलाई is the element of नत्र is a member of भनेर पनि भन्न सकिन्छ। सबै केसमा कुरो चाहिँ एउटै हो। अनि यहाँनिर अर्को छ, यदि त्यो ठाउँमा चाहिँ त्यो छैन भने यसलाई does not belongs to, is not a member of, not the member of भन्न सकियो। जस्तै यहाँनिर हेरौँ है त, C is equals to set सीमा चाहिँ AEIOU भन्ने मेम्बर्सहरू छ, एलिमेन्ट्सहरू छ है। अब मैले जस्तै ए भनेको चाहिँ सी भित्र छ नि त, C A, A is the member of C, A चाहिँ सी भित्र पर्छ। त्यसै ठाउँमा मैले के लेखेँ, लु के चाहिँ सीमा पर्छ भन्न पाइयो? छैन, यहाँ त AEIOU मात्रै छ, के त छैन। छैन भने के लेख्ने त? K is not a member of, K does not belongs to C, set C. यसरी चाहिँ हामीले यदि कुनै एलिमेन्ट्स चाहिँ सेटभित्र छ भने बिलोङ्स टु नत्र is a member of, is not a member of भनेर लेख्न सक्छौँ। त्यसपछि सेट बिल्डर मेथड। अब यो चाहिँ क्लास 8 मा अलिकति इम्पोर्टेन्ट हुन जान्छ, सबै कुरा चाहिँ हामीले रोस्टर फर्ममा ल्याउन सक्दैनौँ है। जस्तै रोस्टर फर्म भनेको चाहिँ यो हो, यसरी एलिमेन्टहरू छुट्याएर दिएको हुन्छ। अब in set builder method the members of the set are represented by variables like x, y, z. कुनै पनि सेटमा चाहिँ यदि भेरिएबल आउँछ, भेरिएबलबाट हामी चाहिँ सेटलाई जनाउँछौँ भने त्यो चाहिँ सेट बिल्डर मेथड हो। जस्तै यहाँ इक्जाम्पलमा d is equals to 1 3 5 7 9 छ, d is equals to 1 3 5 7 9 छ। यसलाई हामीले सेट बिल्डरमा लेख्दा कसरी लेख्न सक्छौँ? D is equals to x such that x is first 5 odd numbers. जस्तै 1 पनि अड, 3 पनि अड, 5 पनि अड, 7 पनि अड, 9 पनि अड। कतिवटा छ? 1 2 3 4 5 वटा छ। फर्स्ट 5 अड नम्बर्स केले डिनोट गर्दैछौँ? भेरिएबल एक्सले, एक्स वाइ जेडले डिनोट गऱ्यौँ भने के भन्न पाइन्छ त त्यसलाई? सेट बिल्डर भनेपछि x such that x is the first 5 numbers, first 5 odd numbers. Or यसलाई यसरी पनि लेख्न सकिन्छ, x such that x is odd numbers, x is less than 10। यो भनेको किन सिम्बल हो? लेस देन। लेस देन भयो भने 10 देखि सानो लेख्न पाइयो है। अब यो सिम्बलहरूको बारेमा तपाईँहरूलाई लगभग लगभग थाहा छ होला, छैन भने पनि do not worry, हामी जसो जसो एक्सर्साइजहरू गर्दै जान्छौँ यस्तो सिम्बलहरूको बारेमा पढ्दै पनि जान्छौँ। So stay tune. अब कुरा गर्छौँ टाइप्स अफ सेटको। टाइप्स अफ सेट्समा सबैभन्दा अगाडि हामी पढौँ empty set or void set or null set. तिनटै एउटै कुरा हो, कुनै ठुलो कुरा छैन। तिनटैमा के छ त भन्दा a set which does not have any element is called कल्ड लेख्नुपर्ने, is called मात्रै छ, is called a null set. जस्तै example, y such that y is a prime number between 8 and 10। ल 8 र 10 को बिचमा के हुन्छ? 8, 9 र 10 हुन्छ। 9 प्राइम नम्बर हो? होइन, यो त कम्पोजिट नम्बर हो। कम्पोजिट नम्बर हो भनेपछि ए को ठाउँमा के आयो त? ए को ठाउँमा त केही आएन, केही आएन भने केही नलेख्ने। त्यसो भए यो चाहिँ के भयो त? नल सेट भयो। यहाँ त इलिमेन्टै छैन नि त, केही छैन भने यो सिम्बल युज गर्छौँ है त हामी। ल त्यसै गरी आउँछ युनिट सेट र सिङ्गलेटन सेट। अब यहाँनिर वर्डले नै भनेको छ यी सिङ्गल सिङ्गल छ भने सुरुमा एउटै हुनु पर्यो। त्यसो भए यहाँनिर डेफिनेसन के हुनु पर्यो? एउटा मात्रै एलिमेन्ट भयो भने चाहिँ त्यसलाई सिङ्गलेटन सेट भन्ने होला। A set which have only one element. Example B is equals to 1, कतिवटा छ? एउटा। हाइएस्ट पिक अफ वर्ल्ड कतिवटा छ? सगरमाथा एउटै मात्रै छ। इभन प्राइम नम्बर कुन हो? 2, एउटै मात्रै छ। यी सबै गरेर चाहिँ हाम्रो के भयो त? सिङ्गलेटन सेट। अब युनिभर्सल सेट, युनिभर्सल सेट पनि हामीलाई थाहा हुनसक्छ। A set which contains all the set in consideration, it is denoted by U. Example, यहाँ हेर्नुहोस् है त, x is equals to 1 2 3, y is equals to 3 4 5। अब यो 1 2 3 र 3 4 5 दुइटै पर्ने सेट भनेको के हुनसक्छ त? 1 2 3 4 5 हो कि होइन? यो 1 2 3 4 5 भित्रै पऱ्यो कि परेन? यो 1 2 3 1 2 3 अनि 3 4 5 3 4 5। त्यसो भए यो भनेको चाहिँ के हो त? यु भयो, यो भनेको युनिभर्सल सेट भयो। ल अब finite set, finite set, finite भनेको कहीँनिर गएर इन्ड हुने। यदि कुनै ठाउँमा गएर त इन्ड हुन्छ, जस्तै 1 भनौँ, 2 भनौँ, 3 भनौँ, 4 भनौँ, 5 भनौँ, गर्दै जाँदै गर्दै मानिदिउँ 100मा गएर त इन्ड हुन्छ, काउन्ट गर्न त सकिन्छ। यसरी काउन्ट गर्न सकिन्छ, इन्ड हुन्छ भने यसलाई हामी फाइनाइट सेट भन्छौँ। A set which have finite numbers of elements. यदि कुनै पनि कुराको काउन्टेबल नम्बर्स अफ एलिमेन्ट्स छ भने त्यसलाई हामी फाइनाइट सेट भन्न सक्छौँ। इक्जाम्पल्समा के हुन सक्छ त? जस्तै natural number, A is equals to natural numbers up to 1000। ल 1000 भयो भने त 1 2 3 4 5 6 7 गर्दै लेख्नु चाहिँ धेरै पर्ला, तर लेख्न त सकिन्छ, काउन्ट त गर्न सकिन्छ। अब इन्फाइनाइट भनौँ भने के हो? ठ्याक्कै उल्टो, set which have infinite numbers of elements, जसको चाहिँ काउन्टेबल छैन। यसको इक्जाम्पल के हुनसक्छ त? त्यही नेचुरल नम्बरलाई नै मानौँ, नेचुरल नम्बर्स। ल नेचुरल नम्बर्स अरे, नेचुरल नम्बर्स कहाँदेखि स्टार्ट हुन्छ? 1 देखि हुन्छ, कहाँसम्म जान्छ? 2 3 4 हुँदै हुँदै गएको गई गएको गई गएको गई गएको गई गएको गई गएको गई, अरब खरब के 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 होइन, माथि माथि जाँदाखेरि गएको गइ गर्छ। त्यसो भए इन्फाइनाइट सेट भयो, कहीँनिर गएर टुङ्गिँदैन। ल अब अर्को जाउँ, cardinal number of set. A number of elements, the number of elements of a given set is called cardinal number of a set. जस्तै यहाँनिर तपाईँले हेर्दाखेरि कार्डिनल नम्बर भन्ने बित्तिकै धेरैलाई गाह्रो नबनाऊँ। जस्तै ए छ भने हामी के गर्छौँ? 2 3 5 7 11 छ होइन त। NA, cardinal number of A is equals to भित्रको नम्बर काउन्ट गर्नुहोस्, 1 2 3 4 5, कतिवटा नम्बर छ? 5वटा नम्बर छ। त्यसो भए कार्डिनल नम्बर पनि कति भयो? 5 भयो। Natural numbers up to 10 भनौँ। Natural number up to 10 भनेपछि जस्तै 1, 2, 3, 4, 5, 6 7 8 9 र 10 है। 9 र 10 भन्ने बित्तिकै अब जस्तै यहाँनिर 10वटा आयो भनेपछि यसको NB, cardinal number of B is equals to कतिवटा नम्बर छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा। त्यसो भए कति भयो त कार्डिनल नम्बर? 10 भयो। यसरी भित्र नम्बर काउन्ट गर्ने, त्यही चाहिँ हाम्रो के हुन्छ त भन्दा कार्डिनल नम्बर हुन्छ। ल अब रिलेसन अफ सेट्सको कुरा गरौँ है। अहिलेसम्म भिडियोलाई हेर्दै हुनुहुन्छ भने अभियसली हेल्पफुल लागेर हेर्दै हुनुहुन्छ। यदि तपाईँको जति हेल्पफुल म हुँदैछु त्यति नै मलाई पनि हेल्पफुल भइदिनु होला, सब्सक्राइब गरिदिनु होला है, रिक्वेस्ट छ मेरो तपाईँहरूसँग, र भिडियोलाई अन्तिमसम्म वाच गर्नु होला। अब हेर्नुहोस्, sets are related on the basis of elements present within them. अब यसलाई चाहिँ हामी फर्दर के रहेछ त भन्ने कुराहरूमा त कुरा गर्छौँ नै। जस्तै इक्वल सेटको कुरा है, इक्वल सेट र इक्विभ्यालेन्ट सेटको कुरा, यिनीहरू दुइटालाई हामी एकैचोटि बुझ्ने प्रयास गरौँ। जस्तै ए is equals to मानिदिउँ 2 3 5 7 र 11 भयो है। बी is equals to पनि मानिदिउँ 2 3 5 7 र 11 नै भइदियो। ल कतिवटा नम्बर छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। यसमा पनि 1 2 3 4 5वटा। यसको पनि कार्डिनल नम्बर र यसको पनि कार्डिनल नम्बर त के भयो? 5 5वटै भयो।
कार्डिनल नम्बर पनि मिल्यो। अब इलिमेन्ट्ससँग इलिमेन्ट्स म्याच गर्नु, 2सँग 2, 3सँग 3, 5सँग 5, 7सँग 7, 11सँग 11। लो कार्डिनल नम्बर पनि म्याच भयो, इलिमेन्ट्स पनि सबै म्याच भयो भनेपछि त यिनीहरू दुइटा के भयो त भन्दा इक्वल सेट भयो। जस्तै अर्को पनि इक्जाम्पल हेरौँ, C is equals to even prime number. Even prime number भनेको के हो त? 2 हो है। डीमा मानिदिउँ फर्स्ट, के फर्स्ट लेखिराख्नु, सिधै 2। यसमा इलिमेन्ट कतिवटा छ? एउटा एउटा। इलिमेन्ट्सको इलिमेन्ट कुन हो भन्दा 2 2। त्यसो भए यसमा पनि के भयो त? NA is equals to NB, NC is equals to ND is equals to 1। अनि त्यसपछि इलिमेन्ट पनि सेम भयो, के भयो त यो पनि भन्दा इक्वल सेट भयो। ल अब इक्विभ्यालेन्ट सेट भनेको चाहिँ के हो? यस्तो नम्बर कार्डिनल नम्बर सेम भएर इलिमेन्ट सेम छैन भने चाहिँ त्यसलाई हामी के भन्छौँ त भन्दा इक्विभ्यालेन्ट सेट्स भन्छौँ। जस्तै ए is equals to मानिदिउँ 1, 2, 3, 4, 5 है। बी is equals to चाहिँ मानिदिउँ 2, 4, 6, 8, 10। ल यसमा कतिवटा नम्बर छ? 1 2 3 4 5। NA is equals to कति भयो? 5 छ। यसमा एनबी भनेको कति छ? 1 2 3 4 5। ल हेर्नु त 5। त्यसो भए NA is equals to NB भयो, NA is equals to NB is equals to 5। तर इलिमेन्ट हेर्नुभयो भने 2सँग 2, 4सँग 4, अरू त मिलेन। सबै इलिमेन्ट मिलेको भए त इक्वल भइहाल्थ्यो। नम्बर अफ इलिमेन्ट्स चाहिँ सेम छ तर सबै इलिमेन्ट्स मिलेन भनेपछि यसलाई के भन्छौँ त हामी? इक्विभ्यालेन्ट सेट्स भन्छौँ। कुरा क्लियर छ है त यहाँसम्म। अब कुरा गरौँ ओभरल्यापिङ अर इन्टरसेक्टिङ सेट्स। अब यसको लागि थोरै एउटा फिगर हेरौँ। यहाँनिर मैले कलर चेन्ज गरौँ न, कति एउटै कुरा चलाउनु। जस्तै ए is equals to मैले यहाँ कति मानेको छु? 1, 2, 3 मानेको छु। यो ए को डल्लोभित्र के के छ? ए को डल्लोभित्र 1 छ, 2 छ र 3 छ है। त्यसै गरेर बी को डल्लोमा के छ त भन्दा 3 छ। यो डल्लो त बी को पनि हो नि त। त्यसो भए 3 छ, 4 छ र 5 छ। 3, 4, 5। अब तपाईँले यहाँ हेर्नुभयो भने चाहिँ यो 3 चाहिँ यो डल्लोमा पनि परेको छ, यो सर्कलमा पनि परेको छ, दुइटै डल्लोमा पर्छ भनेपछि खप्टियो। खप्टिनुलाई नै इङ्ग्लिसमा के भन्छ? ओभरल्याप भन्छ। त्यसो भए यसरी कुनै पनि दुईटा सेटमा चाहिँ एउटै कमन इलिमेन्ट्स नत्र एउटाभन्दा बढी कमन इलिमेन्ट्स छ भने त्यसलाई हामी के भन्छौँ त? Overlapping sets. त those sets which have at least one common element है त, एउटा भए पनि इलिमेन्ट कमन छ भने त्यसलाई के भन्छौँ? Overlapping. At least one common element छ भने एटलिस्ट वान, कम्तीमा एउटा, धेरैमा जति भए पनि हुन्छ। त्यसपछि डिसजोइन्ट, एउटै छैन भने डिसजोइन्ट। जस्तै यहाँनिर फिगरमा हेर्नुहोस्, यसमा जस्तै मानिदिउँ 1 2 3 थियो, यसमा चाहिँ 4 5 6 छ, कहीँनिर छ मिल्ने एलिमेन्ट छैन, यो र यसको पर परको नाता छैन, त्यही भएर कारणले यिनीहरू चाहिँ के भयो त भन्दा डिसजोइन्ट सेट्स भयो। अब कुरा गर्छौँ सबसेटको। सबसेटमा पनि दुईटा कुराहरू सबसेटहरूलाई हामीले हेर्नुपर्ने हुन्छ, प्रपर सबसेट र इम्प्रोपर सबसेट। अब सुरुमा सबसेट भनेको के हो त्यो बुझौँ है त। जस्तै सबसेट भनेको चाहिँ हाम्रो ए is equals to मानिदिउँ 1, 5, 10, 15, 20, ऱ्यान्डमली लिँदैछु है म। अब यही भित्रबाट मैले एउटा बी भन्ने सेट बनाएँ, यति तिनवटा मात्रै लिएर 1, 5, 10। ल योबाट चाहिँ मैले के गरेँ भन्दा अर्को सेट बनाएँ। यसरी हामीले एउटा सेटको एलिमेन्ट्स लिएर अर्को नयाँ सेट बनाउँछौँ भने त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दा सबसेट्सहरू भन्छौँ। त्यसो भए बी को सबसेट, बी चाहिँ ए को सबसेट हो है। अब प्रपर सबसेट भनेको छ। प्रपर सबसेट भनेको चाहिँ जस्तै यहाँनिर हेरौँ, A is equals to 1, 2, 3, 4, 5 छ भने बी भनेको चाहिँ मैले के गर्नु पर्यो भन्दा यही भित्रबाट बनाउनु पर्यो। जस्तै 1, 2, 3, 4 बनाएँ, तर सबै एलिमेन्ट सेम टु सेम सार्नु भएन, जस्तै एउटा भए पनि कम्ती राख्नु पर्यो। जस्तै मैले यहाँनिर 5 कम्ती राखेँ, सी बनाउँछु 2, 3, 4, 5, यसमा चाहिँ मैले के गरेँ 1 लेखिनँ है। एउटा भए पनि कम्ती बनाइयो भने यसलाई चाहिँ हामी के भन्छौँ त प्रपर सबसेट भन्छौँ। अब नम्बर अफ प्रपर सबसेट निकाल्ने, जस्तै यसरी बनाउँदाखेरि चाहिँ मैले जस्तै यहाँनिर 1 2 3 4 लिएँ, 2 3 4 5 लिएँ है, तपाईले फेरि d is equals to मानिदिउँ 1, 2 मात्रै पनि त लिन पाउनुहुन्छ, is equals to म 1 मात्रै पनि त लिन्छु भन्न पाउनुहुन्छ। यसरी तपाईले बनाउँदै जाने भने यसको कतिवटा बनिन्छ त भन्ने कुराको क्यालकुलेसन गर्न मन लाग्यो भने चाहिँ नम्बर अफ प्रपर सबसेट भनेर लेख्ने is equals to 2 को पावर n minus 1। 2 को पावर n को ठाउँमा यहाँ कतिवटा छ 1 2 3 4 5, 2 को पावर 5 माइनस 1 गर्ने है। 2 को पावर 5 भनेपछि 2 2 जा 4 2 जा 8 2 जा 16 2 जा 32, 32 माइनस 1 भनेपछि 31वटा सबसेट यसको यसरी बनाउन सकिन्छ। इम्प्रोपर, यहाँ प्रोपर भन्दा चाहिँ एटलिस्ट 1 कम्ती गर्नु पर्थ्यो भने इम्प्रोपर भनौँ भने चाहिँ घटाइराख्नु पर्दैन, जे छ त्यही लेखिदिउँ भने त्यो चाहिँ हाम्रो के भयो भन्दा इम्प्रोपर सबसेट भयो। केही घटाइन मैले, यी भित्रबाट अर्को सबसेट बनाएँ तर केही नघटाइकन एक्ज्याक्टली इक्वल बनायो भने चाहिँ त्यसलाई हामी के भन्छौँ, इम्प्रोपर सबसेट भन्छौँ। अब तपाईँहरूले यहाँनिर याद गर्नुपर्ने कुरा चाहिँ के हुन्छ भने प्रत्येक सेटको सबसेट भनेको नल सबसेट नत्र फाइ भन्ने हुन्छ है। यो सेट चाहिँ, यो सबसेट चाहिँ प्रत्येकको सबसेट हो, यो चाहिँ भएभरको सबै जीवजन्तुको सबसेट हो है। किनभने तपाईँले जस्तै यसको गरिराख्दा म केही लेख्दिनँ भनेर यो पनि सबसेट हो भन्न पाउनुहुन्छ है। यो चाहिँ के रहेछ त भन्दा भएभरको सबैको सबसेट हो। ल, अब हामी कुरा गर्छौँ सेट अपरेसन्समा। सुरुमा जान्छौँ युनियन अफ सेट। अब युनियन अफ सेट भन्ने बित्तिकै के गरौँ त भन्ने कुरामा अब यसलाई चाहिँ मैले तपाईँहरूलाई इक्जाम्पलको रूपमा थ्रुबाट मजाले बुझाउँछु, त्यसबाट नै बुझाउँ। युनियन अफ सेट भनेपछि जस्तै मानिदिउँ एउटा ए भन्ने सेट छ, एउटा बी भन्ने सेट छ, भयो। ए र बी भन्ने युनियन भनेको सँगै आउनु है, सँगै आउनु हो। बोथलाई चाहिँ के गर्नु पर्यो, एकै ठाउँमा ल्याउनु पर्यो, सँगै ल्याउनु पर्यो। त्यसो भए ए युनियन बी लेख्नु पर्यो भने म के लेख्छु, ए युनियन बी, फेरि यसलाई अनियन भन्ने होइन, is equals to A U B, यसलाई युनियनको साइन भन्छ है त। अब यो चाहिँ मैले नोटेसन गराएँ, यसलाई भेन डायग्राममा बनाउँदा यस्तो बनाइन्छ है। ए र बी भनेको अब यो ओभरल्यापिङ छ भने यो दुइटै आयो, एमा भए भरको सबै पर्यो, बीमा भए भरको पनि सबै पर्यो। सिम्बोलिकल्ली है ए युनियन बी भनौँ भने हामी के लेख्छौँ भन्दा x such that x belongs to A or x belongs to B। यो चाहिँ एमा पर्दा पनि भयो, बीमा पर्दा पनि भयो, दुइटैमा पर्दा पनि भयो है। यो भनेको चाहिँ के हो त, युनियन हो। जस्तै एउटा इक्जाम्पल हेरौँ, A is equals to 1, 2, 3, 4, 5 है। B is equals to 2, 3, 4, 5, 6 पनि लेखौँ, 6। त्यसो भए ए युनियन बी भनेको के गर्नुपर्छ त, 1, 2, 3, 4, 5 अनि युनियनको साइन 2, 3, 4, 5, 6। ल अब यो 1, अहिले भर्खर मैले के भने, भन्दा यो 1 2 3 4 5 यहाँ के भनेको छ, x belongs to A, x is a element of A भनेपछि ए को भएभरको सबै सार्ने, अनि त्यसपछि बी को पनि भएभरको सबै सार्ने। यहाँ 2 3 4 5 त अलरेडी छ, 2 3 4 5 एउटा एउटा मात्रै लेख्ने अनि 6। अब यसलाई सिम्पल ल्याङ्ग्वेजमा भन्दा युनियन भनौँ भने भएभरको सबै कुरा लेख्ने तर कुनै कुरालाई रिपिट नगर्नु। जस्तै 1 पनि भयो, 2 पनि भयो, 3 पनि भयो, 4 पनि भयो, 5 पनि भयो। 2 अलरेडी थियो, 3 अलरेडी थियो, 4 अलरेडी थियो, 5 अलरेडी थियो, 6 थिएन, यहाँ लेखियो। यसरी भयो भने मिल्ने नमिल्ने सबै लेख्नु भनेको चाहिँ के रहेछ त, सिम्पल ल्याङ्ग्वेजमा युनियन रहेछ। यो कुराहरूलाई याद गरेर राखौँ है त। ल अब intersection of sets, intersection of sets भन्ने बित्तिकै के जाउँ त भन्दा यदि अघि के जस्तो A is equals to 1, 2, 3, 4, 5, B is equals to 2, 3, 7, 10 मानिदिउँ ल। इन्टरसेक्सन, कुनै पनि दुईटा सर्कल छ भने इन्टरसेक्सन भनेको यसरी खप्टेको ठाउँ हो। यहाँ अघि हामीले यदि नोटिस गऱ्यौँ भने यहाँनिर चाहिँ हामीले कमन इलिमेन्ट्स भनेका थियौँ। यसलाई चाहिँ दुईटैमा मिल्ने एलिमेन्ट्सहरू चाहिँ यहाँ लेख्छौँ। त्यसो भए इन्टरसेक्सन भनौँ भने के गर्छौँ त भन्दा कमन चिजहरू लेख्छौँ। जस्तै यहाँनिर 2, ला के गरेको मैले, यहाँ जस्तै 2 छ नि, यहाँनिर तपाईँको 2 र यो 2 मिल्यो, 3 र 3 पनि मिल्यो। त्यसो भए हामी के लेख्छौँ त भन्दा यहाँनिर मिल्ने मिल्ने मात्रै 2, 3 लेख्छौँ। यो चाहिँ हाम्रो के हो त? इन्टरसेक्सन हो। यसलाई नै हामी ए इन्टरसेक्सन बी भन्न सक्छौँ। भेन डायग्राममा यस्तो हुन्छ। सिम्बोलिकल्ली भनौँ भने चाहिँ ए इन्टरसेक्सन बी भनेको x such that x belongs to A and x belongs to B। X चाहिँ एमा र बीमा दुइटैमा पर्ने, दुइटैमा पर्ने भनेको यहाँनिर हो है। ए एन्ड बी बोथ भनेर लेख्दा पनि हुन्छ है। अब यस ठिक छ। ल त्यसपछि आउँछ अब डिफरेन्स अफ सेट। अब डिफरेन्स अफ सेट भन्ने बित्तिकै कसरी जाउँ त भन्दा जस्तै यो एउटा सेट ए छ, यो सेट बी छ भने सेट ए र सेट बीबाट डिफरेन्स गर्नु पर्यो, ए माइनस बी गर्नु पर्यो। ए भनेको मानिदिउँ 1, 2, 3, 4, 5 है, बी भनेको मानिदिउँ 5, 6, 7, 8, 9। ल अब ए माइनस बी भनौँ भने एबाट बीलाई कम्प्लिटली रिमुभ गर्नु भने हो। डिफरेन्स भनेको के हो त? घटाउनु हो, हटाउनु हो है त। त्यसो भए 1, 2, 3, 4, 5 माइनस 5, 6, 7, 8, 9। ल दुईटामा मिल्ने के छ? 5 5 छ हैन, 5 हटाइदिउँ। त्यसो भए बाँकी कति रह्यो? 1, 2, 3, 4। यतापट्टिको मतलब छैन, किनभने म के भन्दैछु, एबाट बी घटाउने हो, बी उब्रेको लेख्ने होइन। ए डिफरेन्स बी भनेपछि एबाट बी हटाउने, बी भनेको 5 मिल्थ्यो, 5लाई हटाइदिउँ हामीले। हटाइसकेपछि ए को मात्रै उब्रेको लेख्नुपर्छ। यसलाई हामी के भन्छौँ? डिफरेन्स भन्छौँ। भेन डायग्राममा ए डिफरेन्स बी भनौँ भने यस्तो खालको आउँछ है। सिम्बोलिकली लेख्नु पऱ्यो भने x such that x belongs to A but x does not belongs to B, बीमा पर्नु भएन। अब यसलाई नै तपाईँले के गर्ने त? बी माइनस ए भन्यो भने चाहिँ के गर्ने त? ए 5, 6, 7, 8, 9 माइनस अनि 1, 2, 3, 4, 5, 5 र 5 त काट्यो है, बाँकी रहेको बीको मात्रै लेख्ने, हामीलाई जे अगाडि छ त्यसको मात्रै एलिमेन्ट चाहिँ हाम्रो लागि कन्सिडरेट हुन्छ, अरूसँग मतलब भएन है त। यो चाहिँ हाम्रो डिफरेन्स थियो। कम्प्लिमेन्ट अफ सेट भन्ने बित्तिकै म के गर्छु भन्दा मलाई सजिलोको लागि चाहिँ भन्दा बाहेक भन्ने मेरोमा अलिकति बढी आउँछ है त, भन्दा बाहेक। जस्तै ए को कम्प्लिमेन्ट, यसलाई भन्छ कम्प्लिमेन्ट, होइन भने यसलाई यसरी पनि लेख्न पाइन्छ है, ए को कम्प्लिमेन्ट होइन भने यसलाई यसरी पनि लेख्छ, ए को कम्प्लिमेन्ट is equals to A भन्दा बाहेक। ल ए भन्दा बाहेक भनेर मैले चाहिँ भने। अब यसलाई निकाल्ने कसरी? ए कम्प्लिमेन्ट भनौँ, जे को कम्प्लिमेन्ट भन्दैछ त्यसलाई युसँग माइनस गरिदिने, बी कम्प्लिमेन्ट भनौँ भने युसँग बी माइनस, सी कम्प्लिमेन्ट भनौँ भने युसँग सी माइनस, डी कम्प्लिमेन्ट भनौँ भने युसँग डी माइनस, यसरी नै। अब हुँदा हुँदै ए युनियन बीको कम्प्लिमेन्ट भनिदियो भने तपाईँले यसरी गर्ने, U minus A union B, सकियो। अब यहाँनिर चाहिँ जस्तै भेन डायग्राममा मलाई यु भनेपछि यु चाहियो, यसमा चाहिँ अब यो बट्टा चाहियो है त। यो भेन डायग्राम आउँछ ए भनौँ, ए को कम्प्लिमेन्ट भनेपछि ए भन्दा बाहेक भनेको त यता बाहिरको मात्रै पऱ्यो नि त, यो ए हो भने योभन्दा बाहेकको त यिनीहरू हो, त्यसो भए ए कम्प्लिमेन्ट भनौँ भने यिनीहरू पऱ्यो है। अब यसलाई सिम्बोलिकली पछि हेरौँ। अब कुराकानी गर्दैछौँ हामी representation of sets using Venn diagram है त। फर्स्टमा आउँछ यहाँनिर हेर्नु, अब यसको लागि चाहिँ मैले हाइलाइटर र यो उत्तिकै चलाउनु पर्ने हुन्छ। जस्तै यो यु भनेको बाहिरको बट्टा हो है, यो ए को बट्टा छ भने यहाँनिर हामीले के देख्न सक्छौँ भन्दा यो एमा मात्रै सेड गरेको छ, सेड भनेको छाया गरेको छ, कलर गरेको छ, एमा मात्रै छ भनेपछि यो हाम्रो के हो त? सेट ए हो, सेट ए, सेट ए लेख्न पाएँ मैले यसलाई। दोस्रोमा जाउँ, यहाँनिर चाहिँ तपाईँले के बुझ्न सक्यो, यहाँ त सेट कसैलाई गरेको छैन, तर म यहाँबाट के बुझ्न सक्छु भन्दा ए र बी चाहिँ ओभरल्यापिङ छ, A and B are overlapping, overlapping छ यिनीहरू त। सी नम्बरमा जाउँ, यो दुईटामा सेट गरेको छैन तर छुट्टा छुट्टै छ। A and B are disjoint है, यिनीहरू दुईटा चाहिँ के छ अरे? डिसजोइन्ट छ। अब यहाँनिर हेर्ने, यसमा हेर्दाखेरि चाहिँ यहाँनिर यो एमा पनि सेट गरेको छ, बीमा पनि सेट गरेको छ है। If I am not wrong, हामीले ए र बी दुइटैमा सेट गरेको छ भनेर खालको पढ्ने खालको पढाएको थियौँ। जस्तै मैले यहाँ नोटेसन लाँदा बाहेकमा गएँ त, डिफरेन्स युनियन अफ सेटमा यहाँनिर हेर्नुभयो भने ए र बी दुइटैमा छ भनेको थियौँ नि हामीले। त्यसो भए मैले यसलाई के लेख्न मिल्छ त भन्दा ए युनियन बी लेख्न मिल्छ। कस्तो खालको सेट हो? ओभरल्यापिङ सेट हो। यो भनेको दुइटैमा हाम्रो डिसजोइन्ट छँदैछ। डिसजोइन्ट हुँदाखेरि यसलाई र यसलाई कलर गरेको भए म के गर्थेँ त? ए युनियन बी नै लेख्थेँ। ए र बी दुइटैमा छ तर केमा छ? डिसजोइन्ट सेट हो। यो ओभरल्यापिङ हो, यो डिसजोइन्ट हो। अब यहाँनिर हेर्नु तपाईँले सेट कहाँ गरेको छ? ठिक्क बिचमा मात्रै गरेको छ। यो भनेको के थियो? इन्टरसेक्सन। त्यसो भए यो भनेको ए इन्टरसेक्सन बी। अब जाउँ यिनीहरूमा। यहाँनिर हेर्नु ए र बी दुइटैमा सेट गरेको छ, दुइटैमा सेट गरेको छ, ए युनियन बी दुइटैमा छ, तर यसमा चाहिँ के छ भन्दा B is a subset of A, B चाहिँ सबसेट ए को। यसमा हेर्नु बीमा मात्रै छ। अब यो त एउटा कुरा के लेख्न सकिन्छ? सेट बी मात्रै पनि लेख्न सकिन्छ, होइन भने ए पनि छ बी पनि छ, तर मिल्ने ठाउँ भनेको के भयो? बी मात्रै भयो। यसलाई ए इन्टरसेक्सन बी पनि लेख्न सकियो है। यहाँनिर हेर्ने एमा मात्रै छ बीमा छैन है। ए भन्ने सर्कलबाट बी कम्प्लिटली के गरेको छ? हटाएको छ। एबाट बी हटाएको छ। यो चाहिँ के गरेको छ? बीबाट ए हटाएको छ, बी माइनस ए। त्यसै गरेर यहाँनिर चाहिँ के गरौँ? यो भनेको ए माइनस बी हो है, यो भनेको बी माइनस ए हो। दुइटैलाई के गरेको छ त? युनियन गरेको छ, A minus B, B union U। यसलाई चाहिँ सिमेट्रिक डिफरेन्स पनि भन्छ, यसलाई सर्ट फर्ममा देखाउँदा ए डेल्टा बी पनि भन्छ है त। अब यहाँनिर हेर्ने यति मात्रै, यो माथिको हेर्नु है त, यसको लागि यहाँनिर मात्रै सेट भएको थियो भने यसलाई के भन्थ्यौँ हामी? ए माइनस बी। तर यो तल्लोमा हेर्दाखेरि चाहिँ योभन्दा बाहेक सबैमा भएको छ होइन, योभन्दा बाहेक सबैमा भएको छ भने के हुन्छ? यो कम्प्लिमेन्ट हुन्छ। अनि यो भनेको सेम यहाँनिर हेर्ने, यो भनेको के हो? बी माइनस ए हो, तर त्योभन्दा बाहेक मात्रै भएको छ भने चाहिँ यो कम्प्लिमेन्ट भयो है। ल, आज चाहिँ हामीले सेटमा युजफुल हुने धेरै कुराहरू पढ्यौँ, जसमा Venn diagram, operation of sets होइन, नोटेसनहरूका धेरै कुराहरू थियो। अब अर्को लेसनमा चाहिँ हामी सेटमा आउने वर्कआउट इक्जाम्पल्सहरू हेर्नेछौँ। अहिलेसम्म भिडियोलाई हेर्नुभयो भने मन पराउनु पनि भयो होला, सायदै युजफुल पनि लाग्यो होला। सब्सक्राइब गर्नुहोला र सँगसँगै मलाई सपोर्ट पनि देखाउनु होला, माया पनि यसरी नै गर्दै गर्नुहोला, तपाईँको माया पनि एकदमै इम्पोर्टेन्ट छ। अहिलेलाई भने तपाईँहरू सम्पूर्णसँग म बिदा माग्न चाहन्छु। Thank you very much.